अब अहिले मलाई जो मारवाडीहरूले निवेदन हालेको छ नि, त्यो मारवाडीहरूले नक्कली सेयर, नक्कली नोटको कारोबार गर्ने तिनै हुन् यहाँबाट, नक्कली भारू नोटको, सुन्नुहोस् कुरो। र बिग्रेका कम्पनीहरू, सिद्धेका कम्पनीहरूको आइपिओ जारी गरेर सेयर मार्केट कहिले तल कहिले माथि बनाएर त्यो तपाईँहरूको पैसा पनि, नेपाली नागरिकको पैसा पनि लुट्दैछन्। त्योभन्दा माफियागिरी केही छ होइन? र यो लडाइँ भनेको तस्करहरूसँगको लडाइँ हो,
जस्तो
भ्रष्टहरू विरुद्धको लडाइँ हो। यसले गर्दाखेरि यो लडाइँ दुर्गा प्रसाईलाई मैले भने त, मेरो बिचमा के भयो भन्दाखेरि मेरो पूर्वाञ्चल क्यान्सर हस्पिटल लिलामी भने केपी ओली, खड्गप्रसाद ओलीले बोलाएर, प्रधानमन्त्रीले बोलाएर, ब्याङ्कका सिओहरूलाई बोलाएर यसलाई लिलाम गर्नु पर्यो भनेर त्यो पनि निर्देशन भयो। मैले त्यो पनि सुने। अनि मलाई जेलभित्र हालेर मेरो सम्पत्ति लिलाम गर्छु भनेर भन्दा हुन्छ? अनि मैले के भने नि, यो नेपाल र नेपालीको लागि गरेको लडाइँ हो होइन?
हो।
तपाईँहरूले बुझ्नु हुने रहेछ, तपाईँहरू यो अभियन्ताहरूले, तपाईँहरूले बुझ्नु हुँदैन यो कुरा, यो कुरा गहिरो छ। मैले के भने नेपाल र नेपालीको लागि लडेको लडाइँ हो, यसको लागि 1000 पल्ट झुनिन तयार छु, 1000 पल्ट थुनिन तयारी छु भनेको 2 पल्ट त थुनिएँ, अझै 998 पल्ट थुनिन बाँकी छ।
तपाईँ जतिपटक पनि थुनिन तयार हो।
मेरो श्री सम्पत्ति सबै लिलाम गरोस् नेपाल र नेपालीको लागि। नेपालै लिलाम भइसक्यो, नेपालीहरू बिक्री भइसके पर डे होइन, प्रत्येक दिन 10,000 मान्छे चाहिँ विदेशी देशी युवाहरू बेचेकै त हो नि त्यो। छोरी बेच्ने, आमा बेच्ने, छोरा बेच्ने, अनि यस्ता नेता, अनि त्यहाँबाट तपाईँहरू के कुरा गर्नुहुन्छ? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म अहिले पुलिसलाई, प्रशासनलाई भन्दा पनि यो माथिको सिस्टम जुन छ नि, एउटा व्यक्ति कम्युनिस्ट बिग्रियो भने के हुन्छ भन्दाखेरि नि, यहाँ पारी डाँडा बस्छ एउटा भोगटे, त्यो हुन्छ, यहाँ माथि बस्छ क्या भोगटे भन्ने छ एउटा, नाम अब किन लिने, शोभा पाठकलाई रुवाएर हिँड्ने, यहाँ धेरै ठुल्ठुलो कुरा गर्छ होइन, उसैले त डिजाइन गरेको रहेछ नि त, भन्छ त उसले 7वटा 8वटा मुद्दामा अझै पर्दै जान्छ भनेपछि डिजाइन त यहाँ बसे माथि डाँडा बसेर गर्दो रहेछ।
जस्तो तपाईँले सरकारलाई, एमालेलाई अराजकता रूपमा खेद्नुभयो भन्ने कुराहरू पनि जस्तो तपाईँ पक्राउ परिसके पछाडि जसको नाम लिनुभयो उहाँले बोल्नुभयो, दुर्गा प्रसाईलाई चाहिँ हामी सिद्धाएर छोड्छौँ भन्ने किसिमका अभिव्यक्ति पनि आए।
एउटा कुरो के हुन्छ भने सत्य, दुर्गा प्रसाई भनेको सत्य हो, सत्य जहिले अल्पमतमा हुन्छ, सत्य भिडमा हुँदैन नि, सत्य जहिले अल्पमतमा हुन्छ, अन्तिममा सत्यको विजय हुन्छ। यो गीताको भनाइ हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। तपाईँले के बुझ्नुहोस् भने यस्ता भोगटे, यस्ता खड्गे होइन, यस्ता तस्कर, यस्ता भ्रष्ट लाग्दाखेरि दुर्गा प्रसाई नि अहिले पनि नि डराउँदैन, टेर्नेवाला छैन।
जस्तो समाचार माध्यमहरूले दुर्गा प्रसाई यस्तो यस्तो केसमा पर्यो, 6 महिना 1 वर्ष 2 वर्ष हिरासतमै रहने या जेल जाने, जेल चलान हुने जस्ता पूर्वपक्षको लागि थुनामा हाल्ने जस्ता किसिमका समाचारहरू आए। तपाईँलाई आज न्यायालयले न्याय दिएको छ भन्नु पर्यो।
होइन, यो देशमा न्याय त मरेको छैन। किनभने न मैले 62 सालमा पनि अंश मुद्दामा सर्वोच्च अदालतबाटै न्याय पाएको, केपी ओली र प्रचण्डलाई ल्याएर मैले मार्सी भात खुवाएको हो नि त त्यतिखेर, त्यही एफिलिएसनको लागि। अन्तिममा यिनले नदिएर मैले सर्वोच्च अदालतबाटै मलाई कुमार सुडाल न्यायाधीश र हाम्रो सारङ्गा सुवेदी न्यायाधीशज्यूको इजलासले मलाई एफिलिएसन दिएको। अस्ति पनि अदालतले नै धरोटीमा छुटेको 40,000मा होइन, हिजो पनि मलाई सर्वोच्च अदालतले नै चाहिँ यो गैर कानुनी थुनामा राखिस् भनेर छोड्यो।
भनेको यो देशको न्यायालय मरेको छैन अहिलेसम्म।
होइन, न्याय मरेको छैन, न्यायालय मरेको छैन। र म एउटा कुरा के भन्छु भने जब देशमा नेता बिग्रिन्छन्, पुलिस बिग्रिन्छ, प्रशासन बिग्रिन्छ, ब्युरोक्रेसी बिग्रिन्छ, तर देशमा एउटा कुरो के छ भने न्यायालय र आर्मी बिग्रिनु हुँदैन। यो दुईटा जहिले पनि स्ट्यान्ड हुनुपर्छ। न्यायालय बिग्रिएन भने नि सबै कुरा ठिक हुन्छ। मलाई जहाँसम्म लाग्छ न्यायालय बिग्रिँदैन, त्यति हो मेरो कुरा।
भनेको तपाईँको अबको लडाइँ कस्तो हो, कुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, के छ?
मैले भने त उहाँहरूले साथ दिनुभयो भने लडाइँ लडिन्छ, होइन भने उहाँहरूकै घर जग्गा जमिन लिलाम हुन्छ। मेरो के भन्छ, मेरो के बिग्रेको छ त? म त उहाँहरूसँग हिँड्दा पनि हिँड्दिनँ, म किन हिँड्नु? म उहाँहरूको लागि किन जेल गएर बस्दिनँ पटक पटक, किन उ गर्नु?
जस्तो दाइ तपाईँको पछिल्लो समयको हिम्मत र साहस देखिसके पछाडि तपाईँले छोडेका व्यक्ति पूर्व प्रधानमन्त्री प्रचण्ड तपाईँलाई पटक पटक भेट्न खोज्नु भएको छ या तपाईँसँग हात मिलाएर अगाडि बढ्न चाहनुहुन्छ भन्ने कुराहरू पनि बाहिर सुन्नमा आएको छ, यो विषयमा के हो यो?
होइन, म उहाँहरूलाई भेट्न जाँदिनँ।
उहाँलाई हिजो जङ्गलमा हुँदाखेरि प्रधानमन्त्री सुमुन पनि बनाइयो, सबै कुरा गरियो। आज हामीहरू पढ्दा, दुर्गा प्रसाई पढ्दाखेरि होइन, म त जेसुकै पनि क्यान्सर सर्भाइभल मान्छे हो नि त, एउटा शब्द त्यो मुखबाट ननिस्केपछि नि त्यस्ता मान्छेलाई किन भेट्नु, किन भेट्नु, के काम छ र? अनि उहाँ प्रचण्डले मलाई सहयोग गरेर म मन्त्री हुने होइन यहाँ हो।
होइन होइन होइन।
अनि मलाई प्रचण्डलाई भेट्नु, प्रचण्डको छोरीलाई भेट्नु, प्रचण्डको काकालाई भेट्नु, काकीलाई भेट्नु, मलाई कुनै अर्थै छैन नि। मलाई कुनै अर्थ छ?
जस्तो जनताहरूको भनाइ के छ भने
जनताले हिजो अलिकति बढी पैसा खर्च गरेर बिहा गर्यो भने भाटे कारबाही गर्थे, अहिले नातिनीको बिहा गोकर्णमा गर्दैछन्। अनि अब त्यस्तो मान्छेको के कुरा गर्नु, सिद्धान्तविहीन मान्छेको
जनताहरूको कुरा के छ भने अब रवि लामिछाने दुर्गा प्रसाईहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने जुन आम जनमानसको एउटा कुरा आइरहेको छ, यसमा तपाईँको भनाइ के छ?
होइन। अब रविजीको विषयमा अहिले म यसै भन्न सक्दिनँ होइन, उहाँ अहिले पुलिसको अनुसन्धानमा हुनुहुन्छ, सहकारीको काण्ड लागेको छ होइन। अब अदालतले उहाँको विषयमा के भन्छ होइन।
भनेको रवि लामिछाने क्लिन भएर आएको खण्डमा चाहिँ रवि लामिछानेसँग मिलेर अगाडि बढ्न सक्छ दुर्गा प्रसाई।
होइन, म जस्तो क्लिन हुनु पर्यो नि, म जस्तो अकबरे सुन हुनु पर्यो क्या। भित्तामा दल्दा पनि पहेँलो आउने, काठमा दल्दा पनि पहेँलो आउने, भुइँमा दल्दा पनि पहेँलो आउने, मलाई केही लाउन सकेन नि। अनि मैले भने त अस्ति सरकारी वकिललाई, हौ वकिल साहब तपाईँ यो म्यादै मात्रै थप्नुहुन्छ, म्यादै मात्रै थप्नुहुन्छ, यो नयाँ मुद्दा लाउनु भयो सङ्गठनिक अपराध, अब केटीहरू पनि ल्याएर चाहिँ बलात्कारको मुद्दा ल्याउने भने ल्याइहाल्नुहोस्, तपाईँहरूकोमा त्यो पनि गरिहाल्छ, एमाले त गर्छ नि त। त्यो लोकतन्त्रको हिमायती, गणतन्त्रको चाहिँ नि मसिया भएको मान्छे जनताका अगाडि जाँदाखेरि आर्मी उतारेर जानु पर्यो भनेपछि त्यो मान्छे कस्तो हैसियतको मान्छे हो? तपाईँहरू, मेरो प्रश्न यहाँ हो क्या। र कसरी प्रजातन्त्रलाई, गणतन्त्रलाई र लोकतन्त्रलाई यिनीहरूले दुरुपयोग गरे, त्यो दुरुपयोग गरेको ज्वलन्त उदाहरण त मलाई काठमाडौँमा थुनेर मेची अञ्चलमा प्रधानमन्त्री जाँदाखेरि जनताले ढुङ्गा, कालो मोसो, जुत्तादेखि लिएर आमा चकारी गालीदेखि बाहेक केही पायो एउटा देशको प्रधानमन्त्रीले?
जस्तो मङ्सिर 7 अगाडि।
तपाईँलाई म भन्दैछु त, प्रधानमन्त्रीको कुर्सी प्रधानमन्त्रीले त्यो व्यक्तिलाई देखेर लजाउँदैछ आज। त्यो प्रधानमन्त्रीले लाउने दौरा सुरुवाल र टोपी छन् नि, त्यो व्यक्तिलाई देखेर लजाउँदैछ आज। दौरा सुरुवाल र टोपी भनेको त राष्ट्रिय कपडा हो नि त, राष्ट्रिय चिनो पोसाक हो नि त, राष्ट्रिय पोसाक त्यो व्यक्तिलाई देखेर लजाउँदैछ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि म अहिले अनुसन्धानको घेरामै छु। अझै म अझै पनि नेपाल सरकारलाई के भन्छु भने मेरा सबै कुरा खोज, मैले भनेको छु त, खोज, पत्ता लगाऊ, मैले जघन्य अपराध गरेको छु भने मलाई कारवाही गर, होइन भनेदेखि मैले जुन कुरो उठाएको छु नि, क्याम्बोडियाको लगानीको कुरो उठाएको छु नि, त्यो क्याम्बोडियाको लगानीको विषय 5000% सत्य हो। मलाई बिचमा चाहिँ नि मिसन मिडियाका छन् तलुवा चाट्ने, तिनले आफ्नी आमा पनि बेच्छन्, तिनले आफ्नी छोरी पनि बेच्छन्, आफ्नो देश पनि बेच्छन् पैसाका लागि। त्यस्ता मिडियाले के भनेर लेखे भन्दा दुर्गा प्रसाईले माफ माग्यो भनेर। मैले माफ मागेको थिएन, मलाई त्यहाँ एउटै प्रश्न गरेको थियो, यो भिडियो, यो जुन डकुमेन्ट्स तपाईँले बनाएको हो भन्दा मैले बनाएको होइन, जस्तो कम्बोडियाबाट आयो त्यस्तै सार्वजनिक गरिदिए हो भनेको थियो। मैले आएको कम्बोडियाबाट हो, यहाँ नेपालमा त बनाएको होइन नि, किनभने त्यो एग्रिमेन्ट नै नेपालमा भएको होइन, कम्बोडियामा भएको एग्रिमेन्ट हो।
भनेपछि तपाईँले माफी माग्नु भएको होइन,
मैले कहाँबाट माफी माग्नु? मैले माफी नै मागेको होइन। र यी राष्ट्रिय मिडिया नै होइनन् नि, यी त मिसन मिडिया हुन्।
राष्ट्रिय मिडियाहरूले लेखे।
यिनले मैले भने त यिनको के हैसियत छ र त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने त्यो माफै मागेको होइन। र तपाईँले एउटा कुरो माफ मागेको छ कि छैन भन्ने कुरो त अहिले म तपाईँलाई डकुमेन्ट्स ल भोलि आउनुहोस् न, म वकिल कार्यालयमा छ, म देखाइदिउँला। अर्को कुरो जुन यो अहिले यो अनुसन्धानमा भइरहेको कुरो छ, यो अनुसन्धानमा भइरहेको कुरो नबोलौँ, किनभने दुईजना मारवाडीले निवेदन हालेको छ यार, दुईजना मारवाडीले साधारण निवेदन हालेको छ। जुन मारवाडीलाई थर्ड पार्टी कसले गाली गर्यो, मैले गाली गरेको पनि भनेको छैन, तर त्यो कुराले पनि के देखाउँछ भने यो सरकार मारवाडीले चलाएको सरकार भन्छ, तस्करले चलाएको सरकार भन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो सरकार भनेको तस्करहरूको, यो प्रधानमन्त्री भनेको तस्करको प्रधानमन्त्री हो। अहिले पनि भन्छु, यो प्रधानमन्त्री नेपाली नागरिकको प्रधानमन्त्री होइन, तपाईँहरूको प्रधानमन्त्री होइन। कुरा बुझ्नुभयो? र आम नेपालको प्रधानमन्त्री होइन, नेपालीहरूको प्रधानमन्त्री होइन।
तपाईँले यो भन्दै गर्दा फेरि भोलि गाह्रो पर्ला नि तपाईँलाई फेरि।
केही गाह्रो पनि पर्दैन, के गाह्रो पर्नु, के गाह्रो पर्नु, गाह्रो त परिसकेको छ त।
आज भर्खर हिजो भर्खर छुटेर आउनु भएको छ।
होइन, मैले उहिले सैनिक हिरासत पनि हेरेको, साइबर साइबर भन्थे, साइबर पनि हेरियो, सिआइबी सिआइबी भन्थे, सिआइबी पनि हेरियो है।
एकदम राम्रो भित्र राखेको।
हो ठिक छ। अनि दाजु नमस्ते। नमस्ते, के छ हालखबर? ठिक छ नि?
ल हजुरलाई शुभकामना, नमस्कार हजुर।
यो अब कतिपल्ट माला लाउनु पर्ने हो, कतिपल्ट भित्र पस्नु पर्ने हो, कतिपल्ट निस्किनु पर्ने हो, होइन?
माला लाउनु परिहाल्यो नि,
अब यो
कार्यकाल सक्नको लागि हामी
सिद्धि त लानु फुल।
टोपी चाहिँ खस्यो है फेरि।
ओहो, त्यो
जति पनि चाहिँ लागु भित्र बाहिर जति भित्र गयौँ
कार्यकालमा नि एउटा
ल टोपी सानो रहेछ होइन?
बाहिर आयौँ त्यति नै हाम्रो नम्बर बढ्ने। जति ठुलो ल्याए पनि नहुने रहेछ। सबभन्दा ठुलो ल्याएको
हो र, 24 नम्बरको ल्याउनु पर्छ।
22 22
ल अनि के छ हौ, कहिले आइयो जुम्लाबाट?
हजुर, म
उहाँ त यहीँ हुनुहुन्छ।
मङ्सिर 7को कार्यक्रमबाट हजुर।
ओहो, तपाईँको नाम के हो? ए घर कहाँ हो? के चेली? यो झन्डा चाहिँ भित्र राख है।
मैले किताब कुरा त हो नि होइन र?
दाइ, हिरासत मुक्त भएर आइसके पछाडि यति धेरै अभियन्ताहरूले
ओहो,
ल हजुरलाई ठुलो शुभकामना छ, दक्षिणकाली माताले हजुरलाई रक्षा गरोस्, सबैलाई रक्षा गरोस्।
तपाईँलाई स्वागत गर्न आउनु भएको छ, के भन्न चाहनुहुन्छ?
त्यही हो।
मलाई अहिले
ल हौ भाइ, बधाई छ है। अब युद्ध जितेर आएकोमा होइन।
यो त युद्धै होइन नि, यो त केही होइन, होइन?
भर्खर समुद्र चुप्प लाएर बसेको छ होइन।
ल धन्यवाद।
ए इलाम हो? ए ल ल ल। अच्छा, अनि यो झन्डा चाहिँ राखौँ न, झन्डा त्यसरी पोको पारेर नराखौँ न। अनि के सोध्नु भयो अरे तपाईँले?
जस्तो तपाईँ हिरासत मुक्त भएर आइसके पछाडि यति धेरै अभियन्ताहरू तपाईँलाई फुलमाला, खादा, झन्डाले यसरी स्वागत गर्न आउनु भएको छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, उहाँहरूलाई सर्वप्रथम त अब धन्यवाद दिन चाहन्छु, होइन? अब तपाईँको कुरा के हो भन्दाखेरि यो भनेको उहाँहरूको माया ममता, उहाँहरूको सम्मान हो।
हजुर हजुर
त्यो सँगसँगै के हो भन्दाखेरि यो सम्मान मैले भन्दा पनि नि यी नेताहरूले पाउनु पर्थ्यो, राम्रो काम गरेको थियो भने, हो कि होइन?
हो।
यी नेताहरूले नराम्रो काम गरेका कारणले आज जहाँ गयो ढुङ्गा खाने, जहाँ गयो कालो मोसो, जतातिर अमेरिकातिर गयो जुत्ता, अस्ट्रेलियातिर गयो कालो मोसो, लन्डनमा आयो गाली गलौज, झापामा गयो यसपालि प्रधानमन्त्री जाँदाखेरि सेना उतार्नु पर्यो। भनेपछि लोकतन्त्रको हिमायती हुँ भन्ने मान्छे जनताका अगाडि जाँदा, सुन्नुहोस् है कुरा, यो पछाडि गाजङ गुजुङ नगरौँ न, लोकतन्त्रको हिमायती, गणतन्त्रको चाहिँ नि मसिया भएको मान्छे जनताका अगाडि जाँदाखेरि आर्मी उतारेर जानु पर्यो भनेपछि त्यो मान्छे कस्तो हैसियतको मान्छे हो? तपाईँहरू, मेरो प्रश्न यहाँ हो क्या। र कसरी प्रजातन्त्रलाई, गणतन्त्रलाई र लोकतन्त्रलाई यिनीहरूले दुरुपयोग गरे? त्यो दुरुपयोग गरेको ज्वलन्त उदाहरण त मलाई काठमाडौँमा थुनेर मेची अञ्चलमा प्रधानमन्त्री जाँदाखेरि जनताले ढुङ्गा, कालो मोसो, जुत्तादेखि लिएर आमा चकारी गालीदेखि बाहेक केही पायो एउटा देशको प्रधानमन्त्रीले?
जस्तो मङ्सिर 7 अगाडि
तपाईँलाई म भन्दैछु त, प्रधानमन्त्रीको कुर्सी प्रधानमन्त्रीले त्यो व्यक्तिलाई देखेर लजाउँदैछ आज। त्यो प्रधानमन्त्रीले लाउने दौरा सुरुवाल र टोपी छन् नि, त्यो व्यक्तिलाई देखेर लजाउँदैछ आज। दौरा सुरुवाल र टोपी भनेको त राष्ट्रिय कपडा हो नि त, राष्ट्रिय चिनो पोसाक हो नि त, राष्ट्रिय पोसाक त्यो व्यक्तिलाई देखेर लजाउँदैछ। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि म अहिले अनुसन्धानको घेरामै छु। अझै म अझै पनि नेपाल सरकारलाई के भन्छु भने मेरा सबै कुरा खोज, मैले भनेको छु त, खोज, पत्ता लगाऊ, मैले जघन्य अपराध गरेको छु भने मलाई कारवाही गर, होइन भनेदेखि मैले जुन कुरो उठाएको छु नि, क्याम्बोडियाको लगानीको कुरो उठाएको छु नि, त्यो क्याम्बोडियाको लगानीको विषय 5000% सत्य हो। मलाई बिचमा चाहिँ नि मिसन मिडियाका छन् तलुवा चाट्ने तिनले आफ्नी आमा पनि बेच्छन्, तिनले आफ्नी छोरी पनि बेच्छन्, आफ्नो देश पनि बेच्छन् पैसाका लागि। त्यस्ता मिडियाले के भनेर लेखे भन्दा दुर्गा प्रसाईले माफ माग्यो भनेर। मैले माफ मागेको थिएन, मलाई त्यहाँ एउटै प्रश्न गरेको थियो, यो भिडियो, यो जुन डकुमेन्ट्स तपाईँले बनाएको हो भन्दा मैले बनाएको होइन, जस्तो कम्बोडियाबाट आयो त्यस्तै सार्वजनिक गर्दै आयो भनेको थियो। मैले आएको कम्बोडियाबाट हो, यहाँ नेपालमा त बनाएको होइन नि, किनभने त्यो एग्रिमेन्ट नै नेपालमा भएको होइन, कम्बोडियामा भएको एग्रिमेन्ट हो।
भनेपछि तपाईँले माफी माग्नु भएको होइन,
मैले कहाँबाट माफी माग्नु? मैले माफी नै मागेको होइन। र यी राष्ट्रिय मिडिया नै होइनन् नि, यी त मिसन मिडिया हुन्।
राष्ट्रिय मिडियाहरूले लेखे।
यिनले मैले भने त यिनको के हैसियत छ र त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने त्यो माफै मागेको होइन। र तपाईँले एउटा कुरो माफ मागेको छ कि छैन भन्ने कुरो त अहिले म तपाईँलाई डकुमेन्ट्स ल भोलि आउनुहोस् न, म वकिल कार्यालयमा छ, म देखाइदिउँला। अर्को कुरो जुन यो अहिले यो अनुसन्धानमा भइरहेको कुरो छ, यो अनुसन्धानमा भइरहेको कुरो नबोलौँ, किनभने दुईजना मारवाडीले निवेदन हालेको छ यार, दुईजना मारवाडीले साधारण निवेदन हालेको छ। जुन मारवाडीलाई थर्ड पार्टी कसले गाली गर्यो, मैले गाली गरेको पनि भनेको छैन, तर त्यो कुराले पनि के देखाउँछ भने यो सरकार मारवाडीले चलाएको सरकार भन्छ, तस्करले चलाएको सरकार भन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो सरकार भनेको तस्करहरूको, यो प्रधानमन्त्री भनेको तस्करको प्रधानमन्त्री हो। अहिले पनि भन्छु, यो प्रधानमन्त्री नेपाली नागरिकको प्रधानमन्त्री होइन, तपाईँहरूको प्रधानमन्त्री होइन। कुरा बुझ्नुभयो? र आम नेपालको प्रधानमन्त्री होइन, नेपालीहरूको प्रधानमन्त्री होइन।
तपाईँले यो भन्दै गर्दा फेरि भोलि गाह्रो पर्ला नि तपाईँलाई फेरि।
केही गाह्रो पनि पर्दैन, के गाह्रो पर्नु, के गाह्रो पर्नु, गाह्रो त परिसकेको छ त।
आज भर्खर हिजो भर्खर छुटेर आउनु भएको छ।
होइन होइन, मैले उहिले सैनिक हिरासत पनि हेरेको, साइबर साइबर भन्थे, साइबर पनि हेरियो, सिआइबी सिआइबी भन्थे, सिआइबी पनि हेरियो है, सिआइबी पनि हेरियो। सिआइबीले कस्तो मुद्दा, सिआइबीको साख यो मुद्दाले धेरै गिरेको छ। सिआइबीको मतलब के हुन्थ्यो भने इन्डियामा छ नि सिआइबी, सिआइबीले कस्ता मान्छेलाई कारवाही गर्छ। यहाँको सिआइबीको हेर्नुहोस् त, लरेन्स बिश्नोईको मान्छे भनेर ल्याए, भरे एउटा घिउ बेच्ने रहेछ, राँकेबाट घिउ लगेर परतिरपट्टि पानी ट्याङ्की सिलगढीमा लगेर घिउ बेच्ने मान्छेलाई ल्याएको रहेछ। हेर्नुहोस् त।
तपाईँलाई न्यायालयले अब न्याय गर्यो भन्दा भन्दै अब तपाईँको भावी कार्यक्रम चाहिँ के हुन्छ? अब भावी मार्गचित्र के?
होइन होइन, अहिले मैले यस्तो छ, मेरो मार्गचित्र नि, यो मेरो मार्गचित्र होइन नि, तपाईँहरूको मार्गचित्र हो। तपाईँहरू अघि बढ्नुभयो भने मैले साथ दिने हो, होइन भनेदेखि मेरो के छ, मेरो त घर छँदैछ, जग्गा छँदैछ, गाडी छँदैछ, मेरो आफ्नो, म आफ्नो ठाउँमा छँदैछु नि। तपाईँहरूको घर जग्गा जमिन, तपाईँहरूको श्रीमती, तपाईँहरूका छोराछोरी बाहिर गए, लिलाम भयो भनेर पो गरिदिएको त
होइन, तपाईँलाई न्यायालयले न्याय दिएपछि जसरी जनताहरू उत्साहित भएका छन्, तपाईँले त्यसको नेतृत्व लिएर त अगाडि बढ्नु पर्यो नि।
होइन नि। नेतृत्व त तपाईँहरूले साथ दिनु पऱ्यो नि त। मलाई पक्रिए बेलामा लुक्नुहुन्छ अनि अहिले झन्डा बोकेर आउनुहुन्छ, के अर्थ छ त्यसको? केही अर्थै छैन नि, के अर्थ छ त्यो त? तपाईँलाई म भन्दैछु त, यस्तो झुन्डा आउनुभन्दा नआउनु राम्रो, मसँग क्लियर कुरा छ। मलाई यस्तो असत्य त्यो यो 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 झुटो खेती मलाई मन पनि पर्दैन।
भनेको तपाईँ
हिजो मलाई पक्रेर लाँदा तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो? अनि अहिले आएर तपाईँ के प्रश्न गर्नुहुन्छ होइन? त्यसले गर्दाखेरि नि नेपाल मेरो मात्रै होइन नि, मैले मात्रै थुनिनु पर्दैन, नेपाल तपाईँको पनि हो नि त। तपाईँको नेपाल लुटिरहेछ, तपाईँको देश लुटिरहेछ, तपाईँको छोरी विदेश गइरहेछ, तपाईँको छोरो विदेश गइरहेछ, तपाईँको छोराछोरी यो देश जोगाउनलाई लड्दाखेरि तपाईँहरू लुक्ने, भाग्ने, फोनको स्विच अफ गर्ने, अनि तपाईँहरू लडाइँ जित्छु भन्ने हुन्छ? तपाईँहरूलाई लाज शरम घिन अलिकति केही छैन? तपाईँहरूलाई कस्तो आमाले जन्माएको? मेरो त कुरा क्लियर छ।
भनेको तपाईँ हिरासतमा साथ पाउनु भएन।
तपाईँलाई म अहिले एउटा कुरा भन्दैछु, मारवाडीहरूले, यी यहाँका नेपाली तस्करका मारवाडीहरूले तपाईँहरूका स्वास्नी र छोरी ल्याएर भाँडा मान्ने र कोठामा लगेर राखिसकेपछि मात्रै तपाईँहरूको चेत खुल्छ नेपालीहरूको, नभए खुल्दैन। यो कुरा लेखेर राख्नुहोस्। अहिले पनि मेरो कुरा त्यही हो, हिजो पनि त्यही हो, भोलि पनि त्यही छ। बुझ्नुभयो? मैले के गर्छ भन्ने कुरो होइन। तपाईँहरूले साथ दिनुभयो भने लिड गरेर हिँडिदिन्छु, साथ दिनु भएन भनेदेखि चुप लाग्छु बस। मेरो के बिग्रेको छ? मेरो के बिग्रेको छ? मैले भोट माग्नु छैन, मलाई चुनाव जित्नु छैन, मलाई सांसद हुनु छैन। अनि तपाईँले त्यस्तो प्रश्नै नगर्दा हुन्छ। मलाई अब के गर्नुहुन्छ, अब कसो गर्नुहुन्छ, अब कसो गर्नुहुन्छ भनेर नसोद्धा हुन्छ। अब कसो पनि गर्दिनँ, जसो गर्छु त्यसै गर्छु, जे छ मेरो त्यसैमा हिँड्छु।
भनेको तपाईँ हिरासतमा हुँदा प्रहरीको व्यवहार, प्रहरीले गर्ने तपाईँलाई सम्मान कस्तो किसिमको रह्यो?
होइन होइन, पुलिस बाध्यतामा छन्। पुलिसभित्र पुगिसकेपछि मलाई एउटा अनुभूति के भयो भनेदेखि उनीहरू बाध्यतामा छन् र उनीहरूको दुःख, उनीहरूको पीडा मैले बुझेँ। र मैले एउटा कुरो त्यहाँ भन्दै पनि त्यहाँको ठुलो अफसरहरूलाई मैले त्यहाँ बस्दाखेरि एउटा अनुभव मैले त्यतिखेर भन्ने के भन्ने भने, यत्र यत्र बुक पढ्थे क्या पुलिसका अफसरहरू हामीलाई रुङ्दाखेरि नि, अनि के पढ्छन् भनेको त भरे सबै कोरियन भाषा र जापानिज भाषा सिक्दै रहेछन्। अब 2 वर्षमा पुलिस खाली हुँदैछन्, जाँदैछन्। मैले देखेको त्यही हो। र उनीहरूको पीडा 25,000मा 16 घन्टा 18 घन्टा सुत्नुपर्ने, जुत्ता पनि नखोलिकन सुत्नुपर्ने, लाइलनका मोजा लगाएर गनाउने खुट्टा लिएर सुत्नुपर्ने, अनि तस्करलाई सलोट हान्नुपर्ने। उनीहरू आफै भन्छन् यस्तो हुनुभन्दा त बरु हामी अब दाइ कोरियन भाषा सिक्दैछौँ, जापानिज भाषा सिक्दैछौँ, हामी छिटै जाँदैछौँ। सबैको बोलीमै त्यही छ, बोली नै त्यही छ। त्यसले गर्दाखेरि धेरै अप्ठ्यारो स्थिति छ मुलुकको। अनि मलाई त हेर्नुहोस्, साइबरले पनि नराम्रो व्यवहार गरेन, सिआइबीले पनि नराम्रो व्यवहार गरेन। यहाँ घरमा जुन हिसाब किताबले व्यवहार भयो, तर सबैभन्दा ठुलो कमी कमजोरी भनेको साइबरको पनि होइन, तपाईँको चाहिँ नि पुलिसको पनि होइन, कसैको होइन, हाम्रै अभियन्ताहरूको चाहिँ कमजोरी हो। यहाँ हाम्रै अभियन्ताहरूको कमजोरी हो। यस्ता अभियन्ता मलाई भेट्न नआउनु पनि, नआउनु पनि।
जस्तो अर्को एउटा सानो प्रश्न दाइ, जस्तो तपाईँ हिरासतमा हुँदै गर्दाखेरि चाहिँ प्रहरीको त्यो कुरा गर्नुभयो, प्रहरीले तपाईँलाई कुनै जस्तो रवि लामिछानेलाई प्रहरीले अमानवीय व्यवहार गर्यो, मध्यरातमा उठाएर हिँडाल्यो भन्ने कुराहरू यावत कुराहरू आए, त्यो टाइममा तपाईँ पनि हिरासतमै हुनुहुन्थ्यो, तपाईँमाथि चाहिँ त्यस्तो अमानवीय व्यवहार जस्ता क्रियाकलापहरू केही त्यस्ता भयो कि भएनन्?
होइन, मलाई त यस्तो भयो नि त, मेरो त्यस्तो खालको केस होइन नि त। मेरो अब यहाँबाट उहाँ लानुपर्ने, उहाँबाट उहाँ लानुपर्ने केस होइन एउटा कुरो होइन। अर्को कुरो मैले अब सहकारीदेखि लिएर कसैको पैसा लिएको केस होइन। मेरो केस भनेको कुरो के हो भन्दाखेरि खड्ग प्रसाद ओलीको, अहिले पनि भन्दैछु है, खड्ग प्रसाद ओलीको कम्बोडियामा लगानी छ, त्यो पनि 32 32.5 अरब।
अहिले पनि दावा गर्नुहुन्छ तपाईँ?
दुर्गा माताको कसम अहिले पनि गर्दैछु त, माता दुर्गाको भक्त भएर छ। मैले भने त त्यहाँ पुलिस अफसरहरूलाई के भने भन्दाखेरि भने त त्यो मुद्दा त खेपेर आइसके त, सुन्नु न, अहिले पनि म भन्दैछु त तपाईँलाई यो कस्तो खालको मुद्दा लाग्यो भने नि, मैले भने त त्यहाँ पुलिसको अफसरहरूलाई के भने भन्दाखेरि सर पुलिस इन्डिपेन्डेन्ट भएर काम गरेको थियो भने नि आज तपाईँको अगाडि दुर्गा प्रसाई हुँदैन थियो, खड्ग प्रसाद ओली हुन्थ्यो भनेर भने मैले।
जस्तो तपाईँ भित्र गइसके पछाडि
अब यहाँभन्दा के भन्नु भाइ, दुर्गा प्रसाईको ठाउँमा खड्ग प्रसाद ओलीलाई चाहिँ नि इन्भेस्टिगेसन हुनुपर्ने नि त। अनि खड्ग प्रसाद ओली र नागरिकता मिलेन भन्छ भने खड्ग प्रसाद ओलीका दुईवटा नागरिकता छन्, एउटा खड्ग प्रसाद ओली भनेर छ तेह्रथुमको नागरिकता, अर्को काठमाडौँको केपी शर्मा ओली भनेर छ। अनि नागरिकता कहाँबाट मिल्छ त अनि, हो कि होइन? मिल्दैन। भनेपछि त्यस्तो पनि हो र भनेको त्यही त भइरहेछ त जम्मै। अब अहिले मलाई जो मारवाडीहरूले निवेदन हालेको छ नि, त्यो मारवाडीहरूले नक्कली सेयर, नक्कली नोटको कारोबार गर्ने तिनै हुन् यहाँबाट, नक्कली भारू नोटको, सुन्नुहोस् कुरो। र बिग्रेका कम्पनीहरू, सिद्धेका कम्पनीहरूको आइपिओ जारी गरेर सेयर मार्केट कहिले तल कहिले माथि बनाएर त्यो तपाईँहरूको पैसा पनि, नेपाली नागरिकको पैसा पनि लुट्दैछन्। त्योभन्दा माफियागिरी केही छ होइन? र यो लडाइँ भनेको तस्करहरूसँगको लडाइँ हो,
जस्तो
भ्रष्टहरू विरुद्धको लडाइँ हो। यसले गर्दाखेरि यो लडाइँ दुर्गा प्रसाईलाई मैले भने त, मेरो बिचमा के भयो भन्दाखेरि मेरो पूर्वाञ्चल क्यान्सर हस्पिटल लिलामी भने केपी ओली, खड्गप्रसाद ओलीले बोलाएर, प्रधानमन्त्रीले बोलाएर, ब्याङ्कका सिओहरूलाई बोलाएर यसलाई लिलाम गर्नु पर्यो भनेर त्यो पनि निर्देशन भयो। मैले त्यो पनि सुने। अनि मलाई जेलभित्र हालेर मेरो सम्पत्ति लिलाम गर्छु भनेर भन्दा हुन्छ। अनि मैले के भने नि, यो नेपाल र नेपालीको लागि गरेको लडाइँ हो होइन। तपाईँहरूले बुझ्नु हुने रहेछ, तपाईँहरू यो अभियन्ताहरूले, तपाईँहरूले बुझ्नु हुँदैन यो कुरा, यो कुरा गहिरो छ। मैले के भने भने नेपाल र नेपालीको लागि लडेको लडाइँ हो, यसको लागि 1000 पल्ट झुनिन तयार छु, 1000 पल्ट थुनिन तयारी छु भनेको 2 पल्ट त थुनिएँ, अझै 998 पल्ट थुनिन बाँकी छ।
तपाईँ जतिपटक पनि थुनिन तयार हो।
मेरो श्री सम्पत्ति सबै लिलाम गरोस् नेपाल र नेपालीको लागि। नेपालै लिलाम भइसक्यो, नेपालीहरू बिक्री भइसके पर डे होइन, प्रत्येक दिन 10,000 मान्छे चाहिँ विदेशी देशी युवाहरू बेचेकै त हो नि त्यो। छोरी बेच्ने, आमा बेच्ने, छोरा बेच्ने, अनि यस्ता नेता, अनि त्यहाँबाट तपाईँहरू के कुरा गर्नुहुन्छ? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने म अहिले पुलिसलाई, प्रशासनलाई भन्दा पनि यो माथिको सिस्टम जुन छ नि, एउटा व्यक्ति कम्युनिस्ट बिग्रियो भने के हुन्छ भन्दाखेरि नि, कम्युनिस्ट बिग्रियो भने के हुन्छ भन्दाखेरि नि, यहाँ पारी डाँडा बस्छ एउटा भोगटे, त्यो हुन्छ।
यहाँ माथि बस्छ क्या, भोगटे भन्ने छ एउटा, नाम अब किन लिने, शोभा पाठकलाई रुवाएर हिँड्ने, यहाँ धेरै ठुल्ठुलो कुरा गर्छ होइन। उसैले त डिजाइन गरेको रहेछ नि त, भन्छ त उसले 7वटा 8वटा मुद्दामा अझै पर्दै जान्छ भनेपछि डिजाइन त यहाँ बसे माथि डाँडा बसेर गर्दो रहेछ।
जस्तो तपाईँले सरकारलाई एमालेलाई अराजकता रूपमा खेद्नुभयो भन्ने कुराहरू पनि जस्तो तपाईँ पक्राउ परिसके पछाडि जसको नाम लिनुभयो उहाँले बोल्नुभयो दुर्गा प्रसाईलाई चाहिँ हामी सिद्धाएर छोड्छौँ भन्ने किसिमका अभिव्यक्ति पनि आए।
एउटा कुरो के हुन्छ भने सत्य, दुर्गा प्रसाई भनेको सत्य हो। सत्य जहिले अल्पमतमा हुन्छ, सत्य भिडमा हुँदैन नि। सत्य जहिले अल्पमतमा हुन्छ, अन्तिममा सत्यको विजय हुन्छ। यो गीताको भनाइ हो। म गीताको मार्गदर्शनमा हिँडेको मान्छे हुँ। तपाईँले के बुझ्नुहोस् भने यस्ता भोगटे, यस्ता खड्गे होइन, यस्ता तस्कर, यस्ता भ्रष्ट लाग्दाखेरि दुर्गा प्रसाई नि अहिले पनि नि डराउँदैन, टेर्नेवाला छैन।
जस्तो समाचार माध्यमहरूले दुर्गा प्रसाई यस्तो यस्तो केसमा पर्यो, 6 महिना 1 वर्ष 2 वर्ष हिरासतमै रहने या जेल जाने, जेल चलान हुने जस्ता पूर्वपक्षको लागि थुनामा हाल्ने जस्ता किसिमका समाचारहरू आए। तपाईँलाई आज न्यायालयले न्याय दिएको छ भन्नु पर्यो।
होइन, यो देशमा न्याय त मरेको छैन। किनभने न मैले 62 सालमा पनि अंश मुद्दामा सर्वोच्च अदालतबाटै न्याय पाएको। केपी ओली र प्रचण्डलाई ल्याएर मैले मार्सी भात खुवाएको हो नि त त्यतिखेर, त्यही एफिलिएसनको लागि। अन्तिममा यिनले नदिएर मैले सर्वोच्च अदालतबाटै मलाई कुमार सुडाल न्यायाधीश र हाम्रो सारङ्गा सुवेदी न्यायाधीशज्यूको इजलासले मलाई एफिलिएसन दिएको। अस्ति पनि अदालतले नै धरोटीमा छुटेको 40,000मा होइन। हिजो पनि मलाई सर्वोच्च अदालतले नै चाहिँ यो गैर कानुनी थुनामा राखिस् भनेर छोड्यो।
भनेको यो देशको न्यायालय मरेको छैन अहिलेसम्म।
होइन, न्याय मरेको छैन, न्यायालय मरेको छैन। र म एउटा कुरा के भन्छु भने जब देशमा नेता बिग्रिन्छन्, पुलिस बिग्रिन्छ, प्रशासन बिग्रिन्छ, ब्युरोक्रेसी बिग्रिन्छ, तर देशमा एउटा कुरो के छ भने न्यायालय र आर्मी बिग्रिनु हुँदैन। यो दुईटा जहिले पनि स्ट्यान्ड हुनुपर्छ। न्यायालय बिग्रिएन भने नि सबै कुरा ठिक हुन्छ। मलाई जहाँसम्म लाग्छ न्यायालय बिग्रिँदैन, त्यति हो मेरो कुरा।
भनेको तपाईँको अबको लडाइँ कस्तो हो, कुन तरिकाले अगाडि बढ्दै हुनुहुन्छ, के छ?
मैले भने त उहाँहरूले साथ दिनुभयो भने लडाइँ लडिन्छ, होइन भने उहाँहरूकै घर जग्गा जमिन लिलाम हुन्छ। मेरो के भन्छ, मेरो के बिग्रेको छ र? म त उहाँहरूसँग हिँड्दा पनि हिँड्दिनँ म किन हिँड्नु? म उहाँहरूको लागि किन जेल गएर बस्दिनँ पटक पटक, किन उ गर्नु?
जस्तो दाइ तपाईँको पछिल्लो समयको हिम्मत र साहस देखिसके पछाडि तपाईँले छोडेका व्यक्ति पूर्व प्रधानमन्त्री प्रचण्ड तपाईँलाई पटक पटक भेट्न खोज्नु भएको छ या तपाईँसँग हात मिलाएर अगाडि बढ्न चाहनुहुन्छ भन्ने कुराहरू पनि बाहिर सुन्नमा आएको छ। यो विषयमा के हो यो?
होइन, म उहाँहरूलाई भेट्न जाँदिनँ। उहाँलाई हिजो जङ्गलमा हुँदाखेरि प्रधानमन्त्री सुमुन पनि बनाइयो, सबै कुरा गरियो। आज हामीहरू पढ्दा, दुर्गा प्रसाई पढ्दाखेरि होइन, म त जेसुकै पनि क्यान्सर सर्भाइभल मान्छे हो नि त। एउटा शब्द त्यो मुखबाट ननिस्केपछि नि त्यस्ता मान्छेलाई किन भेट्नु, किन भेट्नु, के काम छ र? अनि उहाँ प्रचण्डले मलाई सहयोग गरेर म मन्त्री हुने होइन यहाँ हो।
होइन होइन होइन।
अनि मलाई प्रचण्डलाई भेट्नु, प्रचण्डको छोरीलाई भेट्नु, प्रचण्डको काकालाई भेट्नु, काकीलाई भेट्नु मलाई कुनै अर्थै छैन नि। मलाई कुनै अर्थ छ?
जस्तो जनताहरूको भनाइ के छ भने
जनताले हिजो अलिकति बढी पैसा खर्च गरेर बिहा गर्यो भने भाटे कारबाही गर्थे, अहिले नातिनीको बिहा गोकर्णमा गर्दैछन्। अनि अब त्यस्तो मान्छेको के कुरा गर्नु, सिद्धान्तविहीन मान्छेको।
जनताहरूको कुरा के छ भने अब रवि लामिछाने दुर्गा प्रसाईहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने जुन आम जनमानसको एउटा कुरा आइरहेको छ, यसमा तपाईँको भनाइ के छ?
होइन, अब रविजीको विषयमा अहिले म यसै भन्न सक्दिनँ होइन। उहाँ अहिले पुलिसको अनुसन्धानमा हुनुहुन्छ, सहकारीको काण्ड लागेको छ होइन। अब अदालतले उहाँको विषयमा के भन्छ होइन।
भनेको रवि लामिछाने क्लिन भएर आएको खण्डमा चाहिँ रवि लामिछानेसँग मिलेर अगाडि बढ्न सक्छ दुर्गा प्रसाई।
होइन, म जस्तो क्लिन हुनु पर्यो नि, म जस्तो अकबरे सुन हुनु पर्यो क्या। भित्तामा दल्दा पनि पहेँलो आउने, काठमा दल्दा पनि पहेँलो आउने, भुइँमा दल्दा पनि पहेँलो आउने। मलाई केही लाउन सकेन नि। अनि मैले भने त अस्ति सरकारी वकिललाई, हौ वकिल साहब तपाईँ यो म्यादै मात्रै थप्नुहुन्छ, म्यादै मात्रै थप्नुहुन्छ, यो नयाँ मुद्दा लाउनु भयो सङ्गठनिक अपराध, अब केटीहरू पनि ल्याएर चाहिँ बलात्कारको मुद्दो ल्याउने भने ल्याइहाल्नुहोस्, तपाईँहरूकोमा त्यो पनि गरिहाल्छ, एमाले त गर्छ नि त, त्यो गर्न पछि पर्दैन। ज्यान मुद्दो पनि ल्याउनुहोस्, तपाईँहरूको पन्जामा छु, के के ल्याउनुहुन्छ अहिले ल्याउनुहोस्, एकैचोटि सकेर निस्क्यौँ भनेर भने मैले। त्यसले गर्दाखेरि मेरो भनाइ के छ भने केही पनि नभेटेर, केही नभेटेर हेर्नुहोस् कहाँसम्म पुगे। ब्याङ्कको सिओलाई बोलाएर यो लिलाममा लैजा भनेर भनेपछि जब एउटा मेडिकल कलेजले एफिलिएसन पाएको छ, बल्ल पाएको छ, एफिलिएसन आएपछि विद्यार्थीको चाहिँ भर्ना भएपछि ब्याज बुझाउने भनेको छ। भर्खर एफिलिएसन आएर विद्यार्थी भर्ना अब यो पुस 25 गतेभित्रमा हुँदैछ, ब्याज बुझाउने समय आउँदैछ।
2040सम्म मैले पैसा तिर्ने टाइम छ भनेको अझै 14-15 वर्ष टाइम छ। सुन्नुहोस् है कुरा, अहिले लिलाम गर्ने भनेर चाहिँ लगाएको छ। लु हेर्नुहोस् उनीहरूको बाउको बबौती जस्तो गरेर। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहुन्छ नि, मैले भन्दै त नेपाली हेर्ने सबै लिलाम भइसके। र तपाईँहरूलाई मेरो एउटा सुझाव छ है फेरि, तपाईँहरूलाई चाहिँ मैले यहीँबाटै भने, मलाई साथ दिने हो भनेदेखि राम्ररी आउनुहोस्, साथ नदिने हो भनेदेखि तपाईँहरू घरमै बस्नुहोस्, घरमै बस्नुहोस्, मलाई पर्दैन, मलाई पर्दैन। तपाईँहरू जस्तो यस्तो झुटो खेतीमा मलाई हिँड्नु छैन।
हिरासतमा हुँदा साथ पाउनुभयो नि तपाईँले अभियन्ताले?
होइन, मैले यो सबै कुरो बुझेर नेपालीलाई अझै पुगेको छैन, नेपालीलाई अझै पुगेको छैन। ल
हस् त, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
ल।
यहाँ छ एउटा सिट, आउनु। घामै यिनीहरू बस्नु मन लागेको थियो, कता छ घाम। आहा, यहाँनिर बस्नु, यहाँनिर तातो छ क्या हो। कृष्ण राधेश्याम। दुर्गा प्रसाईमाथि ज्यादती गर्यो नि, ऊ के अरे अर्को बाबुलाई लगेर थुन्दैछ, ऊ उहाँलाई त्यसै गल्ती बिना गल्तीमा लगेर थुनेको बाबु, बिना कसुरमा घरबाट लगेर थुन्न पाइन्छ?
दुर्गा प्रसाईलाई चाहिँ तपाईँ विशेष गरी के भनेर चिन्नुहुन्छ?
म अभियन्ता भनेर चिन्छु, उहाँकै समितिमा छु म छु।
उहाँकै समितिमा हुनुहुन्छ। जस्तो आज तपाईँ यसरी लौरो टेक्दै यहाँनिर दुर्गा प्रसाई छुटेको भोलिपल्ट नै आइपुग्नु भएको छ।
हजुर,
सर्वप्रथम त के भन्नुहुन्छ दुर्गा प्रसाईलाई भेटिसके पछाडि?
दुर्गा प्रसाईले अब यो राष्ट्र चाहिँ उ गर्नु, यो संस्था पल्टाउनु अनि राजा ल्याउनु, राज संस्था ल्याएर देउता धर्म सबै राख्नु, संस्कृति राख्नु, बचाउनु, अनि उहाँ चाहिँ नि यहाँको ठुलो मान्छे हुनु।
भनेको राजा नल्याएसम्म मुलुक बन्दैन त्यसो भए आमा।
राजा त चाहिन्छ नि त, यो के काम त ओली राजा के काम त अनि? राजा त चाहियो चाहियो नि, त्यो ओली के काम त अनि?
ए भनेको यी नेताहरू पनि राजा भयो आज।
नेता त धेरै राजा भयो नि, ओली त झन् खतम छ नि। ओलीले त संसारै मार्यो। अब देश बेचेको पैसाले यस्तो जस्तो दुर्गा प्रसाई जस्तो, अनि उहाँ के अरे रवि लामिछाने जस्तोलाई थुनेर चुटेर उसलाई कायल गरेर उसले चाहिँ नि यो हाम्रो देश बेच्न लागेको।
रवि लामिछानेको बारेमा के भन्नुहुन्छ आमा? रवि लामिछाने ठिक हुन् कि
म राम्रै भन्छु, रविलाई पनि राम्रै भन्छु, उसको कसुर छैन, छैन,
कसो छैन?
भनेको रवि लामिछानेलाई पनि छोड्नुपर्छ सरकारले।
छोड्नुपर्छ।
देश बनाउँछु भनेर आएका नयाँ युवाहरूलाई चाहिँ थुन्नु हुँदैन।
दुर्गा आएकालाई बालिनलाई यो यिनीहरू 10-8 जनालाई यो छुन पाउँदैन यो उसले
हो,
हस् त आमा, हस् हस्।
ओलीले। ल खुसी, एकदम खुसी।
हस् हस् आमा। आउनुभएको छ।
हामी मर्न पऱ्यो नि मर्ने तयारी, हामी माइती घर मण्डललाई नि हामी बस्यौँ, धेरै गयौँ, हामी धेरै खुसी छौँ।
राष्ट्रिय झन्डा बोकेर दुर्गा रिहा भइसकेपछि दुर्गा प्रसाईलाई धन्यवाद दिन आइपुग्नु भएको छ र हामी उहाँहरूसँग कुरा गर्नेछौँ। नमस्कार, तपाईँहरूलाई स्वागत छ।
हजुर नमस्कार।
के को लागि आउनुभयो सर प्रसाई, दुर्गा प्रसाईको निवासमा?
हामी चाहिँ दुर्गा प्रसाईज्यूको निवासमा चाहिँ आज हाम्रो विजय भएको, उहाँ चाहिँ हिरासत मुक्त भएको, आज 31औँ दिनको चाहिँ दिनपछि उहाँ हिरासत मुक्त भएको र नेपाली नागरिकहरूको जित भएको, जुन अदालतले चाहिँ सम्मान गरेको उहाँप्रति, जुन त्यसको विजयको लागि खुसियाली भएर आएको हामीहरू।
जस्तो तपाईँहरू के टिमबाट आउनु भएको कि अभियानबाट आउनु भएको कि के हो यो?
हामी राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको काठमाडौँ उपत्यका केन्द्रित टिम हो हाम्रो यो, जुन समस्या समाधान सहजीकरण विभागबाट आएको हामीहरू दुर्गा प्रसाईज्यूको।
दुर्गा प्रसाईज्यूको।
हजुर
दुर्गा प्रसाईज्यू छुटिसके पछाडि तपाईँहरू निवासमा आउनु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, हामी धेरै खुसी छौँ, हामी धेरै खुसी छौँ। र दुर्गा प्रसाईज्यू रिहा हुन लगत्तै हिजो साँझ राति नै देशैभरिका विभिन्न जिल्ला जिल्लामा पनि हजुरको चाहिँ विभिन्न विजय जुलुस भएको छ, भव्यताका साथ भएको छ र आज पनि विभिन्न देशैभरिका विभिन्न जिल्लाहरूमा भएको छ र हामी पनि काठमाडौँको चाहिँ दुर्गा प्रसाईज्यूको घरमा हामीले विजय जुलुस ल्याएर आएका छौँ, र्याली ल्याएर आएका छौँ।
भने
दुर्गा प्रसाई भित्र हुँदाखेरि त तपाईँहरू गुमनाम हुनुभयो नि, कतै पनि देखिनु भएन। माइती घरमा तपाईँहरूको आन्दोलनमा पनि मान्छेहरू नै थिएन।
हजुर, हामीहरू माइतीघर मण्डलामा चाहिँ हाम्रो आन्दोलन भइराखेको थियो र हामीले चाहिँ जुन हाम्रो अभियानको चाहिँ ठाउँ ठाउँमा रिले अनसन हुनुका साथै ठाउँ ठाउँमा चाहिँ ब्याङ्कहरूमा चाहिँ जाने पुग्ने सहजीकरण गर्ने जुन लिलाम बिक्री गर्दैछ ब्याङ्कहरूले, त्यसको विषयमा चाहिँ सहजीकरण गर्ने काम गरेको थियो। हामी त्यसै बसेका थिएनौँ। हामी सामाजिक माध्यमबाट, सामाजिक सञ्जाल मार्फत विभिन्न माध्यमबाट हामीले दुर्गा प्रसाईज्यूको रिहाईको लागि हामीले आन्दोलन गरिराखेका थियौँ।
नमस्कार नमस्कार नमस्कार।
सामाजिक सञ्जाललाई थाहा छ।
हस्, धन्यवाद।
हजुर नमस्कार।
आदरणीय दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाई निस्केको खुसियालीमा बाइक र्याली गरेर यहाँ सयौँजनाको भिड लागिरहेको अवस्था देख्न सक्नुहुन्छ। दर्शकवृन्द, दुर्गा प्रसाईकै घर निवास अगाडि यति बेला यो जुलुस देख्न सक्नुहुन्छ दर्शकवृन्द।
र सम्पूर्ण सिआइबी परिवार, साइबर परिवार सबैलाई यहाँ बस्दा एउटा अनुभव के भयो भने उहाँहरूले परिवारको जो जस्तो व्यवहार गर्नुभयो,
दाइले पछाडि जानु न।
हजुर
सबैजना जुन साइबर र सिआइबी परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर
र यो जुन लडाइँ छ मेरो तस्करहरू विरुद्धको लडाइँ, त्यो जारी रहनेछ।
हजुर
यो लडाइँबाट दुर्गा प्रसाई भाग्दैन।
हजुर
र मेरो बोली भनेको सर्वहारा वर्ग भुइँ मान्छेको बोली हो, उत्पीडन वर्गको बोली हो।
हजुर।
जुन बोली कम्युनिस्टहरूले बोल्नुपर्ने बोली आज मैले बोल्नु पर्यो।
आज त मलिन छ नि तपाईँको बोली।
होइन, म मलिन छैन, अलिकति म गलेको छु, किनभने एक महिना एक दिन मेरो मुखको घाउ बल्झेको छ होइन।
हजुर हजुर
आज निराश हुनुहुन्छ हो?
मेरो होइन, म निराश छैन, म खुसी छु र म क्यान्सर सर्भाइभर मान्छे हुँ होइन।
हजुर हजुर
र मलाई अलिकति मुखमा मेरो पीडा पनि भइरहेछ, मेरो रगत पनि धेरै गयो है, नाकबाट पनि रगत गयो, मुखबाट पनि रगत गयो सिंहदरबार हिरासतमा बस्दाखेरि।
हजुर
र म मलिन भनेको कुरो तपाईँको चाहिँ कस्तो हुन्छ भने हावा हुन्डरी आउने बेलामा, समुद्रमा छाल आउने बेलामा नि समुद्र पनि शान्त हुन्छ क्या, कुरा बुझ्नु भएन।
अह हजुर अह।
र यो छाल आउने बेला हो, अब छाल आउँछ र अब अघि बढ्छ।
भनेपछि अब छाल आउँछ तपाईँ छुटेपछि?
र मैले यहाँ बस्दाखेरि धेरै कुराहरू अनुभव गरेको छु, त्यो भोलि म पत्रकार सम्मेलन गरेर भन्छु।
अह हजुर
अहिले तपाईँलाई म यति भन्छु, तस्करहरूसँगको लडाइँ हो मेरो, यो जारी हुन्छ होइन।
अह अह हजुर
त्यसले गर्दाखेरि म अहिले तपाईँहरूलाई यति भन्छु। र अब
दुईटा कुरा भनिदिनु न, दुईटा कुरा। तपाईँको यो एक महिना एक दिन जुन हिरासत बसाइ
अब सक्दैन।
होइन
रह्यो,
एकछिन,
छाल एकछिन
त्यो एक महिना एक दिन हिरासत बसाइ कुनै तरिकाले कष्टप्रद वा जुन तरिकाले विभिन्न खालका मानवाधिकारका विषयहरू थिए,
होइन, पुलिस यस्तै होइन, पुलिस कस्टडीमा बस्दाखेरि पुलिसहरूको जुन व्यवहार भयो त्यो मलाई त्यो नराम्रो भएन। त्यसमा म किनभने मैले अघि भने सिआइबी र साइबर जुन छ उहाँहरू दुइटैसँग मेरो एउटा नङ मासुको सम्बन्ध भयो, किनभने उहाँहरूको पीडा मैले बुझेँ होइन।
अह हजुर
त्यसले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने भोलि पत्रकार सम्मेलन गरेर अरू कुरा म सबै कुरा भोलि भन्छु।
भोलि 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 हजुर। अब
अबको बाटो के हो छोटोमा भन्नु न।
अबको बाटो मेरो भनेको अब मैले राजनीतिक यात्रा सुरु गरेँ आज।
नमस्कार दर्शकहरू, यतिखेर सिआइबीका
ती सामानहरू हामीलाई असुरक्षित भयो क्या।
भित्रबाट आउँदै हुनुहुन्छ। नमस्कार दर्शकहरू, यतिखेर सिआइबी यता आइसक्नु भएको अवस्था छ।
त्यो बेला हामी सिआइबीतर्फ जाँदैछौँ, देख्न सक्नुहुन्छ दर्शक। यतिखेर हामी जिल्ला सर्वोच्च अदालतदेखि हामी सिआइबीतर्फ लाग्दैछौँ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। यतिखेर दुर्गा प्रसाई आज छुटिसक्नु भएको छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई सिआइबीतर्फ लिएर जाँदै गरेको यो दृश्य आज एकदमै न्याय पाएको अवस्था छ, देख्न सक्नुहुन्छ। विभिन्न आरोप विभिन्न मुद्दाहरू लगाइएको यो अवस्थामा पनि दुर्गा प्रसाईले आज न्याय पाउनु भएको छ, देख्न सक्नुहुन्छ। यति बेला हामी सिआइबीतर्फ जाँदैछौँ। यो दृश्य कहीँको नभइकन सिआइबीतर्फ जाँदै गरेको यो दृश्य हो। हामी नक्साल स्थित देख्न सक्नुहुन्छ। यहाँ जाममा परेर चाहिँ हामी यहाँनिर रोकिरहेका छौँ दर्शकवृन्द। यो दृश्य हामीले कहीँको कैद नगरिकन हामीले दुर्गा प्रसाई यति बेला सिआइबीमा जाँदै गरेको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। नमस्कार दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाई ललिन चौकतर्फ सिआइबीतिर जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। कति यतिखेर दुर्गा प्रसाई आफ्नो गाडी देख्न सक्नुहुन्छ। यतिखेर देख्न सक्नुहुन्छ। यति बेला दुर्गा प्रसाईले यतिखेर दुर्गा प्रसाईले देख्न सक्नुहुन्छ। दुर्गा प्रसाई गाडीमा चाहिँ यति बेला उहाँ आफ्नो सवारीमा चाहिँ सिआइबी जाँदै हुनुहुन्छ ललिन चौकतर्फ। यता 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 देख्न सक्नुहुन्छ। यतिखेर दुर्गा प्रसाई यहाँले ललिन चौकतर्फ सिआइबीतिर जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँको ताजा अपडेट आज हामी देखाउँदैछौँ। यो दृश्य चाहिँ दुर्गा प्रसाई छुट्नु भएको आज देख्न सक्नुहुन्छ। गाडी सँगसँगै नमस्कार दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको गाडी रेडी अवस्थामा भएको छ, देख्न सक्नुहुन्छ। यति बेला अब सिआइबी लन्चौरतर्फ लैजाँदै गरेको दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर हामी प्रत्यक्ष लाइभ खिचिरहेछौँ दर्शकवृन्द। तपाईँहरूलाई अहिले यो दृश्य कहीँको नभइकन यो सर्वोच्च अदालत अगाडिको देखाइदिइरहेछौँ दर्शकवृन्द। बाँकी खबर हामी अपडेट गर्दैछौँ दर्शकवृन्द, स्किप नगरिकन हेर्नुहोला यो भिडियो। हस् त, धन्यवाद।
आदरणीय दर्शक नमस्कार, तपाईँहरू अहिले हेर्नुहुन्छ तपाईँहरूकै लोकप्रिय युट्युब च्यानल हिमाल खबरमा। अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ सर्वोच्च अदालत परिसरबाट यो दृश्य। आज मात्रै हाम्रो यस सम्मानित सर्वोच्च अदालतले दुर्गा प्रसाईलाई रिहाई गर्ने आदेश दिएको छ। साथै दुर्गा प्रसाईज्यू एकैछिनमा छुट्दै हुनुहुन्छ। अब बाँकी खबर उहाँकै मुखबाट सुन्नुहोला।
नमस्कार दर्शकवृन्द, यतिखेर हामी सर्वोच्च अदालतमा छौँ, देख्न सक्नुहुन्छ। आज दुर्गा प्रसाई रिहाई हुँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यति बेला हामी सर्वोच्च अदालत अगाडिबाट यो दृश्य देखाइरहेछौँ दर्शकवृन्द। अब कति टाइम लाग्छ, के लाग्छ भन्ने कुरा अब एकछिनमा हामीले गर्दैछौँ। यहाँबाट सिआइबी लिएर जाँदैछु दर्शकवृन्द, पछि तपाईँहरूलाई देखाउने नै छौँ यो दृश्य।
आज तपाईँहरूले मलाई सहयोग गरेर निस्केको होइन नि अदालतबाट, होइन? अदालतको आदेशमा झन्न यो देशमा न्याय मरेको छैन। मैले 62 सालमा पनि अदालतबाटै न्याय पाएको, अस्ति पनि अदालतबाटै न्याय पाएको, आज पनि मैले अदालतबाटै न्याय पाएँ। त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने संसारमा के हुन्छ भने, के बुझ्नु भने जतिखेर देशमा राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक सिद्धिन्छ, नेताहरूले गति छाड्छन् होइन, जतिखेर यो देश सबै खतम हुने स्थितिमा पुग्छ नि त्यतिखेर सेना र अदालत जहिले पनि आफ्नो स्ट्यान्डमा उभिनुपर्छ। र आज सर्वोच्च अदालत एउटा आफ्नो स्ट्यान्डमा उभिया छ होइन। र अब के भन्ने, मारवाडीहरूको निवेदनमा मलाई पक्राउ गरेको छ। पवन गोल्यान र एकजना त्यो दिपेन्द्र अग्रवाल भन्ने छ नि तारी, त्यसको निवेदनमा मलाई पक्राउ गरेको छ है। भनेपछि आज केपी ओलीलाई मारवाडी प्यारो भएछ नेपालीभन्दा। भनेपछि मैले भने त कम्बोडियामा लगेर गरेको लगानी त्यो विषयमा दुर्गा प्रसाईले माफ मागो भन्छन्, त्योभन्दा अझ प्रमाण छन् मसँग। कम्बोडियाको मात्रै होइन, साउथ अफ्रिकामा लगानी छ, केनियामा लगानी छ, सुनमा लगानी छ नि यिनीहरूको। ती सबै महाकालीको त फाइल खोल्नै बाँकी छ। म भागेको, म डराएको, म गलेको होइन, तर एउटा कुरो के छ भने मैले त खोलिदिइसकेँ नि त फाइल त होइन। तपाईँहरूले पत्याउनु पर्छ कि पर्दैन, तपाईँहरू हिँड्नुपर्छ कि पर्दैन त्यो पथमा? मैले त खोलिदिइसकेँ, अब म कति बोल्ने, अब म बोल्दिनँ क्या, अब तपाईँहरू बोल्नुपर्छ। मेरो मात्रै देश हो, मेरो मात्रै मुलुक हो, मेरो मात्रै परिवार छ। तपाईँहरूले एउटा कुरो त्यो दिन मलाई लिएर गयो होइन, मेरो श्रीमतीलाई यहाँ के हालत गरेको छ तपाईँहरूलाई थाहा छ? सबै ढोका फुटाएर पुलिसहरूले होइन, यहाँ कति छ त मेरो बुढीलाई लगेर 15 दिन हस्पिटल राख्नुभयो होइन। भनेपछि तपाईँहरूले एउटा कुरो के छ भने तपाईँलाई 24 घन्टा मेरो श्रीमतीले खाना पकाएर खुवायो। आज तपाईँहरूले त्यतिखेर चाहिँ नि तपाईँहरू एकजना कोही पनि बोल्नु भएन। त्यसले गर्दाखेरि दुःखको कुरा के छ भन्दाखेरि यो तरिकाको लडाइँ हो भन्दा लडाइँ लड्ने हो भने तपाईँहरू घरमा बस्नुहोस्, कोही पनि नआउनुहोस्, कोही नआउनुहोस् होइन, हामीलाई खुल्ला छोडिदिनुहोस्, हामी आफ्नै तरिकाले लड्छौँ। होइन साथ दिने हो भनेदेखि राम्रोसँगले लड्नुहोस् तपाईँहरू। ल त्यही है, सबैलाई धन्यवाद छ फेरि पनि है, सबैलाई धन्यवाद छ, हिम्मत नहार्नु होला होइन। ल
अबका आउने दिनहरूमा चाहिँ के के हुन्छ?
होइन, अबको आउने दिनहरूमा म भोलि भन्दै जाउँला, अहिले छोडिदिउँ होइन। एउटा कुरो के बुझ्नु भने नि, सबैजना मिलेर यो लडाइँ लड्यो भने जित्छन्, सबैका घर जग्गा जमिन जोडिन्छ रहन्छन्, नभए सबैजनाले झुन्डिएर मर्ने हो, शरीरमा आगो लाउने हो, विष खाने हो, झुन्डिने हो, अरू गर्ने के छ, अरू उपाय के छ?
अरू विकल्प छैन।
एउटै दुर्गा प्रसाई मात्रै गरेर थुनिने, एउटै दुर्गा प्रसाईको परिवारले मात्रै दुःख पाउने, एउटै सबै भने मेरो यतिको सबै कुरा छ त, मलाई मेरो सबै सकिएरै काठमाडौँको घर बाँच्यो भने मलाई पुग्ने खालको छ त, मलाई किन चाहिएको?
एक महिना थुनिँदा नि वीरगन्जमा हेर्नुभयो होला नि त, पेट्रोल खनाएर के हालत भयो।
हालत भयो होइन। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना म यो त्यो त्यो भन्दा पनि नि तपाईँहरू एक भएर लड्नु भएन भने मेरो लडाइँ होइन नि, यो तपाईँहरूको लडाइँ हो। ल हस्।